लाएको छ, केही त भएकै जस्तो छ। मैले यो ढोका नखोली त हुँदैन। केसरी, लौ न, के गरे केसरी तिमीले यस्तो? लौ न, के गरे केसरी यस्तो तिमीले? लौ न। के गरे केसरी तिमीले?
होइन ए खुइबुली, के हो मलाई मात्रै तर्साउने? यहाँ अरू कोही छैनन् गाउँले?
नरौ केसरी, नरौ, म छु तिम्रो साथमा।
विश्वास गर्जे, मसँग अहिले धन सम्पत्ति छैन भन्दैमा, आफन्त कोही छैन भन्दैमा टाढा हुन नखोज ल मेरो प्यारी मान्छे।
ओइ, के सोचे कि? तिम्रो मनमा गुम्सिएर बसेको कुराहरू मलाई भन, केही अप्ठ्यारो मान्नु पर्दैन केसरी। तिम्रो मन हलुका हुन्छ केही कुरा मलाई भन्यौ भने।
के हो, घर त चकमन्न छ त, सुनसान छ, कता गएछ नि केसरी?
अनि केसरी, हाम्रो चतुरी दाई यतातिर आउनु भएको छैन?
पहिला त आउनुहुन्थ्यो दिदी, कति कुराहरू सिकाउनुहुन्थ्यो। अहिले त धेरै दिन भइसक्यो आउनु भएकै छैन।
ए, अब म नै भेट्न जान्छु दाईलाई, कामले गर्दा फुर्सदै हुँदैन।
घर त चकमन्न रहेछ त, होइन ढोका त खुलै छ त। केसरी, ए केसरी!
मेरो दाईको आवाज जस्तो छ त।
आवाज त त्यस्तै छ
है।
केसरी, ए केसरी!
ए, मेरो दाई पो हुनुहुँदो रहेछ। अहिले मैले केसरी भनेर बोलाउँदा त शङ्का त लागेको थियो। आउनुहोस् माथि।
ए बहिनी, तिमी पनि यहाँ छेउ?
बस्नु दाइ। नमस्ते दाइ।
नमस्ते नमस्ते नमस्ते। भाग्यमानी हुनु, हाँसिरहनु, सधैँ खुसी रहनु, यसै गरी मुस्काएर देख्न पाइयोस् मैले।
हस् दाइ।
केसरी नानी, घरको समस्याले गर्दा म तिमीलाई भेट्न आउन पाइनँ, दाइ आउनु भएन भनेर तिमीले चित्त दुखाइरहेको होला नानु।
के चित्त दुखाउनु दाइ, हजुरको पनि त घरको काम धन्दा व्यस्तताले गर्दाखेरि हिँड्न पाउनु भएन होला, चित्त दुखाएको छैन दाइ।
अनि बहिनी, तिहारमा तिमी किन नआएको नि? झन् बहिनी आउलिन् कति रमाइलो गरौँला भन्ठानेको, बहिनी नआएर मेरो त तिहारै खल्लो भयो नि बहिनी।
मलाई पनि त नराम्रो भयो नि दाई, के गर्ने, स्वास्थ्यको कारणले गर्दा बाहिर उपचार गर्न जानु पर्यो। मलाई पनि त खल्लो लाग्यो नि, टिका लाउन नपाउँदा, दाईलाई भेट्न नपाउँदा। मेरो उपचारको लागि म बाहिर गएको छु भनेर हजुरलाई फोन गरेको थिएँ त दाई, मेरो स्वास्थ्यको कारणले। हजुरलाई भेट्न जान भनेर आँटेको थिएँ दाई, हजुर पनि यहीँ आउनुभयो, भेट त भइहाल्यो नि।
हो नि बहिनी, म नि यसो भेटघाट गरौँ कि भनेर निस्केको, बहिनीलाई यिनै भेट्यो, म त धेरै खुसी भएँ बहिनी।
हो नि दाई, के छ हजुरको हालखबर? म जाने बेलामा धान त ल ल थियो, सबै काटी पनि सक्नु भएछ त।
काटे नि बहिनी, अब छोराछोरी भएको सबै विदेशतिर गए। अब तिम्रो भाउजू भनाउँदी देख्दा सोझी थिए, भित्रभित्रै घोसघोसी, पेटमा अति कालो बग्रेछ भने अब के गर्नु, छोडेर गइहालेँ। कुकुरलाई घिउ पत्दैन भन्थ्यो बहिनी, हो नै रहेछ। ती सुखमा राख्दा पनि त्यसलाई पचेन। अब सबै काम बहिनी आफैले गर्नु परिरहेछ, के गर्नु भने।
हो नि दाइ, देख्दा त सोझी राम्री इमान्दारी जस्तो देखेको थिएँ, तर रहेनछ त्यस्तो। देखाउने दाँत एउटा रहेछ, चपाउने दाँत एउटा रहेछ। छोडिदिनुहोस्, त्यसले कुकुरले नपाउने दुःख पाउँछ, झलझली तपाईँको याद आउँछ दाइ, त्यसलाई पछुतो लाग्छ।
साँच्चै हामी सुरु सुरुमा आउँदाखेरि त कति माया गर्नुहुन्थ्यो, कस्तो राम्रो व्यवहार पनि गर्नुहुन्थ्यो, तर भित्रभित्र व्यवहार त त्यस्तो पो रहेछ है।
यस्तै हो बहिनी, मान्छेको मन पो हो त, कसको मन कसले बुझ्न सक्छ र। तिमीलाई पनि त जहिले सधैँ सम्पर्कमा रहिरहनु, फोन गरिरहन्छु, सम्पर्क गरिरहन्छु भन्थे त, खोइ न अहिलेसम्म म्यासेज छ न सम्पर्क छ। यस्तै हो संसार नानु, के गर्नु भनिदियो, अब गएको कुरा छोडिदियो। अब सुन न बहिनी, तिमीहरू दुईजना दिदीबहिनी भएर अब एउटा यो दाइलाई स्याहार्ने, बुढेसकालसँग हेरविचार गर्ने, च्याट्ट खाना पकाएर खुवाउने, लुगासुगा धोइदिने र बुढोलाई माया गर्ने, यो दाइलाई माया गर्ने एउटा भाउजू तिमीहरू दुईजना मिलेर खोजिदिनु पर्यो। अब मलाई यहाँ साह्रै दुःख पाएँ।
हो नि, दाइले ठिक भन्नुभएको हो।
हो, हामी दुईजना मिलेर दाइलाई भाउजू पक्कै खोजिदिनुपर्छ। भाइहरू पनि छैनन्, बुढेसकालमा त स्याहार्नु पर्यो नि केसरी।
बुढेसकालमा स्याहार्ने, त्यही त माया गर्ने मान्छे चाहियो रे।
चाहियो चाहियो, होइन त दाइ?
बल्ल मेरो बहिनीहरूले कुरा बुझेँ। अब यो दाइ चाहिँ एकदम खुसी भयो।
अब रत्यौली खेल्न पर्छ दाइले।
कति दुःख गर्नु भने हेर, म आफ्नो त यहाँ घरमा उठेदेखिको सबै आफूले गर्नुपर्छ। एउटा भाउजू राम्रै ल्याइदियो भने त बहिनीहरूले नि त बेला बेला सुख पाउँछ नि। भाउजूले तातो चिया पकाएर खुवाउँछिन्, बेला बेला बोलाउँछिन्।
हुन्छ दाइ, घर हेरेर खाने ल्याउला, राम्री भने त्यस्तै हो।
फेरि पहिला हात नपराउने बहिनी हो, म अहिले भनिदिएको छु नि। फेरि यो दाइ त जिउँदै मरे हुन्छ नि फेरि।
हुन्छ दाइ, हुन्छ
अनुहार राम्री हेर्ने होला नि त पहिला जस्तै।
राम्री मात्रै होइन बहिनी हो, अब त बानी व्यवहार पनि राम्री चाहियो।
हुन्छ,
त्यो राम्री खोज्दाखेरि मेरो आज यो गति भयो।
अब चाहिँ अनुहार राम्री चाहिँदैन।
अब राम्री चाहिँदैन, तर मन कि राम्री चाहियो बहिनी हो।
ठिक छ दाइ, ठिक छ, नआत्तिनुहोस् दाइ।
हो
केसरी, तिमीलाई पनि भोक लाग्यो होला, दाइलाई पनि भोक लाग्यो होला, म खाना बनाउँछु नि त।
होइन होइन दिदी, बल्ल बल्ल आउनुभएको छ, हजुर बस्नु, बरु म बनाउँछु है।
होइन होइन नानी, बस बस, भेट्न आएको भेटघाट भइहाल्यो। अब अहिले हामी जान्छौँ नानी, दुःख नगर।
होइन केही खाजा त खाउँ न।
होइन नानु, खानासाना बनाउने काम अहिले नगरौँ। अब भेट्न आएको हामीले भेटिहाल्यौँ, अब हाम्रो दाजुबहिनी जान्छौँ नानु।
हो हुन त दाइ, केसरी पनि एक्लै छ, हामी तिनैजना जाउँ, उतै खाना खाउँ, बसौँ, गफसफ गरौँ, के भयो र? हुन्न र केसरी?
अब किन नआउनु नि? अब मेरो बहिनीहरू मेरो घरमा जान्छु भन्दा म हुन्न भनौँ ल त। अब त्यहाँ माथि यो अब दाइको घरमा, अब आज त मैले बहिनीको हातबाट पकाएको मिठो गरेर खाना पाउने भएँ, मेरो त आज खुसीको सीमै नरहने भयो बहिनी हो।
हुन्छ हुन्छ, हामी पनि दुई बहिनी भएर मिठो पारेर दाइलाई खाना खुवाउँछौँ, हुन्न र?
बरु केसरी गइहालौँ, छिटो गइहालौँ ल, हिँड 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 हिँड, अल्छी नमान, यो दाइको घरमा गएर आज मिठो मिठो खानुपर्छ ल।
जाउँ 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 अब जाउँ। हो ल हो, ल ब्याग स्याग बोकौँ, जाउँ ल, जाउँ जाउँ।
ल आऊ आऊ आऊ।
ओइ केटा हो, मैले भनेको माल पुऱ्याइस् तिमीहरूले? के हेरिरहेको छस् त अहिलेसम्म? घन्टा हेरिरहेको त। म त्यहीँ अखाडामा आएर फेरि तिमीहरूलाई सिद्धाउनु नपरोस्। सकेसम्म आज र भोलिमा त्यो माल पुऱ्याइहाल, नत्र भने तिमीहरूको के हालत गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। छिटोभन्दा छिटो त्यो माल पुऱ्याइहालेर मलाई कल गर्ने।
हेर हेर, घरमा बुढो छैन, पेट ढलक्क ढल्काइ ढल्काइ हिँडेको छ। फेरि यसैलाई माया गर्छन् बुढादेखि बुढादेखि सबैले। के देख्छन् हो यसको अनुहारमा? पेट हेर न यत्रो गरेर हिँड्थे, अलिकति लाज सरम पनि नभए कि मान्छेको अगाडि। मान्छेलाई लाज पसेपछि जे गरे पनि हुँदो रहेछ हुन पनि। मलाई त यसको अनुहार देख्यो भने पनि रिस र डह भएर आउँछ। गाउँका मान्छेले के देख्छन्, कस्तो माया लाग्दो मुख छ भन्छन्, के हो? म गाउँको सबै आइमाई बोलाएर यसलाई त गाउँबाट ननिकाली छोड्दिनँ। यसले त अति गरे, मलाई त चिनेकै छैन मलाई। यसलाई त छोड्दै छोड्दिनँ, गाउँबाट ननिकालिकन छोड्दिनँ। त्यो शोभालाई नबोलाइकन भन, त्यसलाई त गाउँबाट ननिकालिकन भएन।
होइन देवकी दिदी, तपाईँ कता फतफत गरेर फतफताउँदै हिँड्नु भएको छ त, कता हिँड्नु भएको?
कता जानु नि, तिमीलाई नि बोलाउन आएको, ठ्याक्कै यहीँ भेट भइहाल्यो। त्यो केसरीलाई यो गाउँका सबै आइमाईहरू उठाएर नलखटी भएन, त्यही भन्न आएको तिमीलाई।
किन र दिदी? त्यो केसरीले हजुरलाई केही भन्यो र के गरी र?
होइन, गर्न त केही पनि गरेकी छैन, केही भनेकी पनि छैन, तर त्यसलाई देख्यो कि मलाई रिस र डह हुन्छ, त्यही भएर यसलाई यो गाउँबाट रखट्नै पर्छ।
जाउँ बरु अरू दिदीबहिनीहरूलाई पनि उठाएर बरु ल्याउँ, कुराकानी गरौँ, जाउँ। अब त्यसले बाउको बेदेख्छ।
होइन, तपाईँहरू दुईजना फस्याङ फस्याङ गर्दै अनि कता लम्किएको नि?
यतै नि केही कुरा गर्नु छ क्या तपाईँसँग?
के कुरा गर्नु छ त्यस्तो? त्यही पनि तिमीहरू कुरौटीहरूले गाउँले कुरा काट्दै गर्ने कुरा गर्न खोजेर त होला नि मलाई।
होइन है दाइ, तपाईँले हामीलाई के सम्झेको? हामी कुरौटे रे?
त्यही त, हामीलाई कुरा उठे रे, तेरो बाउ कुरा उठे, तेरो आमा कुरा उठे, तेरो दिदी बहिनी कुरा उठे, तेरो शाखा सन्तान कुरा उठे, हामीलाई कुरा उठे भन्ने।
दुनियाँको कुरा काट्दै हिँड्नेलाई कुरौटी नभनेर के भन्छन् त?
यसो भए यस्तो टुवा परे के हेरे यस्तो बुढालाई, हिँड, हामीलाई कुरा उठे रे। हेर त,
कस्ता कस्ता आइमाई होला यो गाउँमा, यताका कुरा उता लाछ, उता कुरा यता ल्याछ, अर्का कुरा नगरी खाएको पच्दैन। कस्ता कस्ता बेकामी आइमाईहरू रहेछन् यो गाउँमा। यस्ता आइमाईलाई म केटो मान्छे भएर हात हाल्नु भएन र पो, न त यो अर्का कुरा काट्नेलाई मुखमा पाच्याक प्याचेक हानेर थुत्नु सुत्नु भताएर भुतुनो बनाएर हिँड्नुहुन्थ्यो।
त्यसलाई त ननिकाली हुँदैन, जसले दियो भने पनि भन्नुहोस्।
यसलाई त निकाल्नै पर्छ के, सबैले केसरी राम्रो केसरी राम्रो, के को राम्रो त्यो, के राम्रो छ त्यो? हामीलाई चाहिँ जहिले कुरौटे भनेको छ, कुरौटे भनेको छ, यसको के खाइदिएछ र हामीले? यसको त म त कपाल नलुछिकन छोडिदिने यसलाई त, म कहाँ छोड्छु ल।
हो, त्यसलाई त लुच्नै पर्छ, तँ पनि त्यसकै सपोर्ट गर्ने,
जो त हैरान दिएको छ, के चाहिँ राम्रो छ सबै, हामी चाहिँ नराम्रो।
त्यसको मासु लुच्ने
होइन दिदी, के लुस्ने, कसलाई लुस्ने हो?
तिमीलाई थाहा छैन त्यो केसरी?
त्यही केसरी नक्कलीको के यो कुरा गरेको हजुरलाई थाहा छैन अहिलेसम्म यो गाउँमा?
लुस्न हिँड्नु भएको हजुरहरू?
यो जाऊ देवकी दिदी, बहिनीसँग कुरा गरेर काम छैन। आउनु देवकी दिदी।
त्यो के तिमीले चिने छैन? त्यो पोइ बिनाको यत्रो पेट बोकेर बसेको थियो नि।
होइन, किन लुस्न पर्यो त? बिचरा नलुस्नु।
आइसो न देवकी दिदी, आइसो आइसो।
त्यसले गर्दाखेरि हामीलाई कुरौटे बनाए गाउँमा, बसी खान दिएकी छैन।
यी बहिनी पनि ठिक छैन।
खै मलाई त केसरी राम्रै लाग्थ्यो। के भन्न खोजेको यो दुईजना दिदीहरूले? एक्लो महिलालाई किन हेप्छन् कुनै यो गाउँको मान्छेहरूले? मलाई त राम्रै लाग्छ केसरी।
ए मेरो माल खोइ,
हात छोड पहिला रजनी, तेरो माल मैले केटाहरूलाई जिम्मा दिएको छु।
तँलाई पैसा चाहिने, एडभान्स चाहिने, अनि मेरो माल चाहिँ अड्काइदिने। यो म कदापि सहन सक्दिनँ। यदि मेरो माल सही ठाउँमा पुगेन भने तेरो त्यो मिसन केसरीको सञ्जाल मेरो मुठीमा नाच्छ, मुठीमा, बुझिस्?
ए रजनी, यो मिसन केसरीको साम्राज्यमा राजा बन्न नखोज। त आँखाको एक निमिषमा गायब भएको पनि तैँले पत्तो पाउने छैनस्, बुझिस्?
ए प्रकाश, तेरो यो मिसन केसरीको नामबाट त सदा सदाको लागि गइस गइस।
देखा त कुरा गरेको छ जस्तो ल। कुन मिसन केसरीको कुरा हो यो? मिसन केसरी त मैले अस्ति डाँडामा पनि देखेको थिएँ। मिसन केसरी तिमीहरू नै हो?
ए बुढी, हामी जहाँ गए पनि टप्किनु किन पर्ने? हामी जेसुकै गरोस् न, तिमीलाई के को खसखस?
यो बुढी टक्किन्छ रे। म चाहिँ जाँदा जान्छु, त्यहाँ त तिमीहरू आउनु पर्ने काम देखि तिमीहरूको भन भन। जहिले पनि न्यु खोज्छ नि, जो पनि न्यु खोज्छ नि। अब न्यु खोज्नु पालो मेरो मेरो उहाँहरूलाई
भाग यो असती बुढी त यस्तै हो खालि।
बुढा तिमीहरूलाई चोर गुन्डाहरू फटाहरू समाजका किराहरू दिन्न समाजमा विकृति फैलाएर हिँड्ने, पाइना लगास जहाँ गए ती विकृति फैलाउँदै हिँड्दै षड्यन्त्र रच्दै हिँड्दै गर्ने तिमीहरू। अझ मलाई भुट्रे बुढीले। त म केसरी भन्ने त त्यो पिठो देखाएको थिएँ, ठिङ्गै यिनीहरू पो रहेछन्। के होला भने त म त सुँघे सुँघ्दै भुसुकै लडेर बिहोस भएको थिएँ। यिनीहरू अब म यिनीहरूको पछि पछि लाग्छु, कहाँ कहाँ जाँदा रहेछन्, के के गर्दा रहेछन्। ए
भयो। दुन गाई छ, हरियो घाँस पनि भएन, सुकेको पराल अलिअलि हरियो घाँस काटेर लिएर हालिदिनु पर्यो बरु। ल खाँदै जा।
घाँस घाँस ठठो भएको दु घाँ लसान जिउ नि।
त्यो ले मल्लाका
ए लसान जिउ नि व
ले न लाइक माल्ने।
ला। केसरी घाँस काट्न जान लागेको डोको र हँसिया बोकेर?
हजुर, घाँस काट्न जानु लागेको।
ए
घाँस त काट्न हिँड्यो, गरौँ गरौँ चाहिँ भारी बोक्नु हुँदैन नि। अब विचार गर्नु नि।
हो, यस्तो बेलामा हुँदैन।
किन ढिला आएको नि यत्रो बेर कुर्नु लाएर?
आउँदा आउँदै ढिलो भयो नि, किन बोलाएको भन्नु?
किन मदेखि रिसाएको? पहिला त भन्ने बित्तिकै आउँथ्यो।
अब हामी भेट्न उचित छैन।
के अब तिमीले मलाई माया गर्दैनौ र?
अब यो माया गर्ने नगर्ने कुरा छोडिदिनु। भेट्न उचित छैन भनेपछि बुझ्नुहोस् अब आफै।
त्यही तिहारमा भाइटिकालाई तारिन खोजेको होइन?
अब हामीले तिहारमा भाइटिका त लगाइसक्यौँ, त्यही भएर हामी भेट्न उचित छैन। दाजु बहिनीको नाता जोडिसकेको छ।
तिमी जे भन मलाई मतलब छैन, सिर्फ म तिमीलाई माया गर्छु।
माया त म पनि गर्थेँ तिमीलाई। अस्ति भाइटिका लाउँदाखेरि तिमीले केही बोल्यौ? केही बोल्न सक्यौ तिमीले? एक वचन तिमीले केही भन्न सक्यौ?
त्यो सबै त्यो चोथाले आइमाईले गर्दा भएको, त्यसको कुरा मतलबै नगर। बस मलाई के पनि थाहा छैन, मैले तिमीलाई माया गर्छु, तिमीले मलाई माया गरेछ।
छुटिँदै मान्दैनन् त। यस्तो यस्तो के देख्नु परेको नि, दुईजना अर्का छन् कि क्या हो? को हुन् यिनीहरू? छुटिँदैनन् त। कार्तिकमा कुकुर लथार्दै झन् लथारेर बस्दैछन् त। के देख्नु परेको बा।